साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ कन्सेन्ससको बारेमा। कन्सेन्सस चाहिँ यस्तो एउटा टुल हो जसले चाहिँ हाम्रो रिसर्चलाई चाहिँ एकदमै हेल्पफुल बनाइदिन्छ र एकदमै छिटो र छरितो बनाइदिन्छ। आजभोलि हामी एआई, च्याटजिपिटी, जेमिनाई जस्ता ग्रोक आदि त हामीलाई थाहा छ र यो सँगसँगै अब कन्सेन्सस पनि एउटा यस्तो टुल हो जसले चाहिँ के गरिदिन्छ, हाम्रो रिसर्चलाई चाहिँ एकदमै सहज, छिटो र छरितो बनाइदिन्छ। तपाईँहरूको टपिकसँग रिलेटेड कुरालाई एकदम छिटो खोजिदिन्छ। अब ढिलो नगरी आजको भिडियोमा हामी कुरा गरौँ साथीहरू। सो यसलाई चलाउनुको लागि हामीले सुरुमा चाहिँ के गर्नुपर्छ भनेपछि सर्वप्रथम हामीले गुगलमा जाने र गुगलमा हामीले कन्सेन्सस भनेर सर्च गर्ने, कन्सेन्सस भनेर सर्च गर्ने। सर्च गरिसकेपछि सुरुमै एउटा यस्तो किसिमको वेबसाइट आउँछ, यो हेर्नुहोला। र यो वेबसाइटमा हामीले जाने र गइसकेपछि यहाँ तपाईँहरू एकाउन्ट बनाउनु होला र एकाउन्ट बनाइसकेपछि अनि त्यसपछि चाहिँ तपाईँहरूले यसको इन्टरफेसको बारेमा हामी कुरा गर्नेछौँ। यदि तपाईँले अलरेडी लगइन गर्नुभयो भने यस्तो इन्टरफेस सकिन्छ। यदि गर्नु भएको छैन भनेपछि चाहिँ यस्तो किसिमको इन्टरफेस देख्नुहुन्छ। यहाँनिर साइन अप, साइन इन भनेर साइन अप गर्नुहोला। सिम्पली यहाँ गएर आफ्नो इमेल एड्रेस हाल्नुहोला अथवा सिम्पली कन्टिन्यू विथ गुगल गर्दा पनि भयो तपाईँहरूले। त्यसपछि तपाईँले आफ्नो एकाउन्ट चुज गर्नुहोला र सिम्पली यहाँनिर यो फर्मालिटी पुरा गरेर चाहिँ तपाईँहरू यहाँनिर चाहिँ अब आफ्नो रिसर्च एरियाहरू के के हो होइन, ती कुराहरू जस्तै ग्रेजुएट, अन्डर ग्रेजुएट होइन, अन्डर ग्रेड के के छ, फ्याकल्टी, प्रोफेसर, अदर, अब जस्तै अन्डर ग्रेजुएट अनि यसरी कहिले हुन्छ ग्रेजुएसन हेर अनि स्कुलको। सो यहाँनिर चाहिँ तपाईँले एउटा कुरा के भयो भने चाहिँ तपाईँले स्कुलको एकाउन्ट छ भनेपछि अथवा इन्स्टिट्युसनल एकाउन्ट छ भने तपाईँले धेरै कुराहरू चाहिँ फ्रीमा पाउनुहुन्छ। र यहाँनिर स्कुलको एकाउन्टहरू हानेर अथवा यसलाई फिनिस गर्नुहोला, स्किप गर्नुहोला। यदि छैन भने पनि केही छैन साथीहरू, तपाईँहरूलाई म यसको फिचरको बारेमा केही, अब स्कुलको एकाउन्ट छ भने अलिकति डिस्काउन्ट मिल्छ, फ्री प्रो भर्जन होइन। यदि छैन भने पनि यसले चाहिँ हामीलाई धेरै कुराहरू हेल्प गर्छ। सो यहाँनिर अब हामीले चाहिँ अब यो इन्टरफेस देख्छौँ। यहाँनिर हाम्रो अल, मिडियम, प्रो भर्जन, यहाँनिर अब डिप रिसर्च होइन, यो कुराहरू भेट्छौँ भनेपछि यहाँनिर हाम्रो अनि पुरानो रिसर्च आर्टिकलहरूको कहाँ कहाँ छ यो अर्गनाइज गरेर पनि हेर्न सकिन्छ। नयाँ छ भने नयाँमा जाउँ, हामी नयाँ क्रिएट गरौँ, नयाँमा जाने। र यहाँनिर चाहिँ अब हामीले के को बारेमा सर्च गर्दैछौँ त भन्ने कुरा चाहिँ म्याटर गर्छ। सो यहाँनिर अब सर्च गर्दाखेरि चाहिँ यस्तो किसिमको इन्टरफेसमा के खोज्दै हुनुहुन्छ, फर इक्जाम्पल तपाईँहरू के को बारेमा खोज्दै हुनुहुन्छ भनेपछि कुनै एउटा आर्टिकल लेख्दै हुनुहुन्छ, त्योसँग रिलेटेड भएको डकुमेन्टहरू सबै एकै ठाउँमा आओस् भन्न चाहनुहुन्छ भने फर इक्जाम्पल म अहिले सेमिनार पेपर बनाइरहेको छु मेरो स्कुलको प्रोजेक्टको लागि। मैले चाहिँ मेरो टपिक चाहिँ के छ भने चाहिँ पोलिटिकल क्वेसन डक्ट्रिन छ। अब म पोलिटिकल क्वेसन डक्ट्रिनको बारेमा यहाँ सर्च गर्छु। ल, पोलिटिकल क्वेसन डक्ट्रिन। अब जति पनि पोलिटिकल क्वेसन डक्ट्रिनसँग रिलेटेड आर्टिकलहरू छन् नि साथीहरू, यसले चाहिँ अब के गर्छ, सर्च गर्छ। र सर्च गरिसकेपछि अब सर्च गर्दाखेरि यसको एउटा राम्रो पार्ट भनेको के हो भने जब सबैभन्दा बढी साइट गरिएको राम्रो Q1, Q2, Q3 भन्ने जर्नलहरू हुन्छ नि त। क्यू भनेको क्वालिटी, अब कुन किसिमको जर्नल छ त, नेसनल लेभल, इन्टरनेसनल लेभल अथवा त्यसको क्वालिटी के छ, त्यो सँगसँगै त्यो डकुमेन्ट कुन कुन कतिजनाले अहिलेसम्म साइट गरेको छ होइन, अनि त्यो चाहिँ कतिको तपाईँको टपिकसँग रिलिभेन्सी छ, कहिलेको हो त्यो, कुन जर्नलबाट आएको हो, अनि यसले के भन्छ, सबै कुराहरू चाहिँ यहाँनिर प्रो सर्च अथवा डिप सर्च। यो डिप सर्च लग्यो भने झन् अब केही सर्टेन लिमिटसम्म तपाईँहरूलाई फ्री दिन्छ यसले। यति भयो भने चाहिँ तपाईँको यसमा अलरेडी नै भनेको छ होइन, कतिवटा 50वटा पेपरको, 10वटा पेपरको, 20वटा पेपरको एकैचोटि चाहिँ के गरिदिन्छ यसले सबै एजेन्टहरू अनि तिनीहरूको लिटरेचर रिभ्यू पनि एकदमै लेखिदिन्छ। अब राम्रो पार्ट एकदमै लागेको भनेको तपाईँले गुगल स्कलरमा गयो, जानुभयो, त्यहाँ खोज्नुभयो भने त अब तपाईँले डकुमेन्टको नाम मात्रै पाउँछ, तर यसमा चाहिँ यो डकुमेन्टले के भन्छ त भन्दाखेरि पनि भनिदिन्छ कि पोलिटिकल क्वेसन डक्ट्रिनको अब अलि ओभरभ्यू भयो। फर इक्जाम्पल अब अहिले चाहिँ कन्ट्रीहरूको पनि यसरी अब डेभलपमेन्ट पनि दियो होइन, यसरी यसरी दियो। सो एउटा राम्रो पार्ट भनेको चाहिँ पोलिटिकल क्वेसन डक्ट्रिन अब गेट अल रिभ्यू छ कि अब रिभ्यू पनि खोज्न मिल्छ होइन। तर यहाँनिर मैले ल the more supreme court than more supreme त्यहाँदेखि कोट भनेर the fall of political question भन्ने छ, यो 46वटा साइटेसन छ, 2002 को रहेछ होइन, कोलम्बिया ल रिभ्यूको। अब यो फुल टेक्स्ट, अब एउटा राम्रो कुरा भनेको यसलाई हामी सेभ गर्न सक्छौँ एउटा है, नयाँ क्रिएट लिस्ट बनाएर, अथवा यसलाई ल मैले के बनाएँ पोलिटिकल क्वेसन डक्ट्रिनको क्रिएट लिस्टमा गएर यसलाई हामीले पछिको लागि डन गरेर यसरी एउटा अर्गनाइज गर्न पनि एउटा सकियो। अर्को यसको राम्रो पार्ट भनेको डाइरेक्ट डाउनलोड गर्न सकियो यसलाई है। अब यो उसलाई यसको रिजल्ट के के छन् भनेर। अर्को भनेको यो डकुमेन्टलाई म सिधै साइट पनि गर्न सकेँ कि कुन साइटेसन एपिए, एलएमए, अब हार्वर्ड। अब तपाईँहरूले यी साइटेसन मेथड गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै जस्तै एपिए साइटेसन हो भने यो पेपर लेख्दै हुनुहुन्छ भने ट्याक्क कपी गर्ने, त्यहाँबाट जहाँ जहाँ जे जे लेख्दै हुन्छ पेज नम्बर जस्तै 102 100 237 छ भने ट्याक्क पेज नम्बर चेन्ज गरिदिने, यो फर्मेटमा कपी गर्न साइटेसनलाई पनि एकदमै राम्रोसँग यो डिओआई नम्बरसहित पनि कपी गर्न सकिन्छ। अब यो कसरी साइटेसन गर्नु छन् भन्ने कुरा मैले अघिल्लो भिडियो एउटा बनाएको छु, त्यो भिडियो हेरिदिनु होला, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई आवश्यकता छ भने। अब सेयर पेपर डाइरेक्ट तपाईँ सेयर गर्न सक्नुहुन्छ, अथवा यो पेपरलाई डाइरेक्ट फुल टेक्स्ट पनि एकै ठाउँमा गएर हेर्नु। अब एउटा डकुमेन्ट यो भयो, अर्को यो भयो, सो अरू सबै। अब यसको चाहिँ लिट्रेचर रिभ्यू चाहिएको छ भने यो पेपरको बारेमा सोध्नु पर्यो। ल यहाँनिर यो पेपरलाई चाहिँ ठ्याक्कै डिटेलको बारेमा यसरी यसको डिटेल पनि आउँछ है। अब अब्स्ट्र्याक्ट के छ, यसको के भन्न खोजेको, study snapshot the political Nigeria code होइन, यसले यसरी चाहिँ यसको बारेमा भन्छ होइन। अब यी कुराहरू भयो भन्न खोजेको। अब नो झ्याउ कति पनि भएन, पोलिटिकल क्वेसन डक्ट्रिन यो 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 अब सबै डकुमेन्ट एकै ठाउँमा आइसकेपछि झ्याउ भएन। अब यहाँ हेर सिधै यहाँ गयो, यहाँबाट पनि यो डाउनलोड गर्न मिल्ने गरी यसको रिसोर्समा जान्छ, अथवा सिधै है यो डकुमेन्ट पिडिएफमा यता को को पिडिएफ छन् को को छैनन्, कुनैहरू पिडिएफ मिल्दैन, फुल टेक्स्ट जस्तै यो फुल टेक्स्ट छ भने पिडिएफ यसमा छैन। यसको अल्टरनेटिभ पनि म तपाईँहरूलाई अर्को भिडियोमा कसरी यो पेड गर्नु, पैसा तिर्नुपर्नेलाई पनि कसरी फ्रीमा एभाइलेबल गर्न सकिन्छ भन्ने कुरा चाहिँ आउने भिडियोमा कुरा गर्छु। तर धेरै जस्तो चाहिँ यो डाइरेक्ट पिडिएफ यसरी डाउनलोड गर्न मिल्छ यसमा, जस्तै यो पिडिएफ छ, यो छ, यो छ, यो पिडिएफ छ, यसको पनि छ, यो धेरै पिडिएफहरू डाइरेक्ट यसरी डाउनलोड गरेर पनि हेर्न मिल्यो है। सो अब यसरी पोलिटिकल क्वेसन डक्ट्रिन के के छ भनेर यसरी राम्रो राम्रो जर्नलहरू यस्तो राम्रो अब वेबसाइटमा गएर खोजिराख्नु परेन नि त ठ्याक्कै। अब यी पेपरहरूको के पनि गर्न सकियो त, रिभ्यू पनि, लिट्रेचर रिभ्यू पनि लेख्न सकियो है। सो अब मैले के भनेको भने अब यहाँनिरबाट यी डकुमेन्टहरू 15वटा आइसके है, आइसक्यो भनेपछि अब एउटा त यो भयो हाम्रो। अब यो पेपर के छ त भनेर भन्ने कुरा चाहिँ यहाँ सोधिन्छ है। ओभरभ्यू यसले के भनेको छ है, यसको स्टडी स्न्यापसट के छ, यसको बारेमा write summary of this paper, I said write a summary अथवा फलोअप क्वेसन के के छ त यसको हाइपोथेसिस अथवा यो के भन्न खोजेको छ, यसले के भने हो भन्ने कुरा यहाँबाट यसरी यसले के गरिदिन्छ, यसरी हुन्छ। रिसेन्ट सुप्रिम कोर्ट ट्रेन्ड्स, पुरानो के थियो, यसको रिसर्च फाइन्डिङको स्न्यापसट छोटोमा के छ, तपाईँसँग रिलेटेबल छ कि छैन, यो लेख्ने कि नलेख्ने भन्ने कुरा एउटा त यहाँबाट हामीले इजिली यसले के गर्न सक्छ, हेल्पफुल हुन्छ हामीलाई। धेरै कुराहरू हामीले पढ्नुभन्दा अगाडि त्यसको ओभरभ्यू पढेर, हुन त अब्सट्र्याक्टहरू पढिन्छ तर अब्सट्र्याक्ट सँगसँगै त्यसको तलको फाइन्डिङहरू मेन मेन पोइन्टहरूलाई चाहिँ यसले के गरिदिन्छ, उ गरिदिन्छ र सँगसँगै यसलाई हामी सिधै एक्सपोर्ट गरेर पनि डाउनलोड गर्न सक्यौँ 15 पेपर। यदि डिप रिसर्च जानुहुन्छ भने चाहिँ फर्दर बाँकी भयो। अर्को यहाँनिर मैले अघि भने जस्तै है फिल्टर पनि लगाउन मिल्यो। फिल्टर लगाउँदाखेरि चाहिँ के गर्न सकियो त, यो अर्गनाइजेसन भयो, एउटा फिल्टर पनि थियो, सरी अब फिल्टर कहाँनिर हो भन्ने कुरा हो है। अब 77 ऱ्याङ्किङ पेपर भयो, त्यसको मेन अब भयो है। यहाँबाट फिल्टर, सरी फिल्टर यहाँ रहेछ। यहाँ फिल्टर लगाउँदाखेरि चाहिँ जस्तै सरी, सो यहाँनिर गएर अब कस्तो किसिमको त पास्ट 2 इयरको हेर्ने हो कि 5 इयरको हेर्ने हो कि यहाँनिर 5 Q1 Q2 Q3 Q4 कुन किसिमको जर्नलको हेर्ने हो होइन।
जर्नलको ऱ्याङ्क अनुसार साइटेसन कुनवाला हेर्ने हो, एटलिस्ट कति साइटेसन भएको, पेड हेर्ने हो कि ओपन एक्सेस मात्र हेर्ने हो कि भनेको चाहिँ पिडिएफ भएको अथवा आस्क पेपर पनि हेर्न सक्, आस्क पेपरको बारेमा सोध्न सक्छौँ यसलाई है उ गरेर। अनि एक्सक्लुड प्रिप्रिन्टहरूलाई हटाउने हो कि, प्रिप्रिन्ट भनेको त्यो चाहिँ त्यो कुनै पनि जर्नलमा दिनुभन्दा अगाडि कसै युज अथरले चाहिँ अब अनलाइनमा राखेको त्यो चाहिँ अथेन्टिक होइन, तर पनि त्यसलाई प्रिप्रिन्टको भर्सनमा राखेको हुन्छ। फिल्ड अफ स्टडी कुन वाला स्टडी हेर्ने हो होइन, लदेखि लिएर जस्तै ल होला होइन, हरेक क्षेत्रको त्यसले भयो भने झन् अप्लाई फिल्टर गर्यो होइन। अनि यसरी चाहिँ अरू अरू फिल्टर राखेर पनि आफ्नो कुन कन्ट्रीको हेर्ने हो होइन, त्यो कन्ट्री वाइज पनि यसरी यो फिल्टर लगाएर यो सर्च इन्जिनबाट चाहिँ हामीले के गर्यो, एकैचोटि सबै डकुमेन्टहरू पायो। अब एउटा रिसर्च आर्टिकल लेख्दाखेरि हामीलाई धेरै आर्टिकलहरू जर्नलहरू पढ्नुपर्छ, अब ती सामान्य वेबसाइटहरूको अथेन्टिसिटी पनि मानिँदैन, तर यो कन्सेन्ससले चाहिँ के गरिदियो भनेपछि राम्रो राम्रो रिनाउन्ड आर्टिकलहरूलाई चाहिँ एकैचोटि के गरिदिन्छ, यहाँ ल्याइदिन्छ। जस्तै त्यहाँनिर हामीले कस्तो किसिमको हाई लेभल अथवा Q1, Q2, Q3, Q4 देखि लिएर प्रत्येक जर्नलहरूलाई हामीले साइटेसनको पनि एकदम राम्रो रिनाउन्ड अथवा प्रेस्टिजियस जर्नलहरूलाई मात्र पनि एप्लाई गर्न सक्यो। अब यो फिचरहरू चाहिँ गुगल स्कलर अथवा पुरानो सामान्य गुगलमा टाइप गर्दाखेरि चाहिँ हामीलाई झ्याउ हुन्छ, पाउँदैनौँ हामी होइन। तर यसले चाहिँ के गरिदिन्छ, यसरी चाहिँ रिसर्चलाई एकदमै सहज बनाइदिन्छ। तपाईँहरूको रिसर्चको लेखेका कुराहरू सहज राम्रो किसिमको रिनाउन्ड जर्नलहरू बुकहरूको कुराहरूलाई देखाइदिन्छ होइन। एउटा रिसर्चलाई थाहा हुन्छ नि त के के कुराहरू गर्नुपर्छ भनेर। सो यो युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ त, यसरी उ गर्न सक्छौँ। र अर्को कुरा यहाँनिर आस्क पेपर पनि हुन्छ है। यसलाई चाहिँ उ गर्ने हो भने डिटेलमा यसरी गएर यहाँनिर यो पेपरको बारेमा पनि सोध्न सकिन्छ। तर धेरै फिचरहरू प्रो भन्छ, प्रो भर्जनको लागि एप्लाई हुन्छन् होइन, तर म्याक्सिमम् त अब फ्री भर्जनमा पनि हामीले धेरै पेपरहरू सर्च गर्न सक्छौँ। फ्री केही दिनसम्मको लागि लिमिटेड फ्री दिएको हुन्छ र यसरी हामीले कुनै रिसर्चहरूलाई लेख्दाखेरि यसरी चाहिँ कन्टेन्ट सर्च गर्न सकिन्छ। अघि मैले भने डाउनलोड कसरी गर्ने, सिधै पिडिएफको लिङ्क दिए हुन्छ। यसरी 15 पिडिएफ यसले ऱ्याङ्क वाइज गरिदिन्छ र ऱ्याङ्क वाइज गरिसकेपछि ट्याक्कै गेट पिडिएफमा गएर साइटेसन सबै कुराहरू गर्न सकिन्छ। सो आजको भिडियोमा चाहिँ हामीले के थाहा पायौँ त? सो साथीहरू आजको भिडियोमा यति नै। हामीले आज रिसर्च पेपर लेख्दाखेरि कसरी रिसोर्सेसहरू सर्च गर्ने, कसरी जर्नलहरू, रिनाउन्ड जर्नलहरू, राम्रो किसिमको जर्नलहरू कसरी एकैचोटि सर्च गर्ने, एआईको युज गरेर अथवा एआई पावर्ड विभिन्न किसिमका यसरी के भन्ने अब टेक्नोलोजीहरू युज गरेर चाहिँ छिट्टै टाइम, समय र त्यो कन्टेन्टलाई कसरी रिलेटेबल छ कि छैन अन्य कुराहरूबाट हामीले 3-4 दिनमा लाग्ने रिसर्चलाई चाहिँ एकैचोटि 1 घन्टामा अथवा 10 मिनटको भरमा हामीले कसरी गर्न सक्छौँ। सो अरू भिडियोहरू पनि यदि तपाईँहरू यस्तै एआई टेक्नोलोजी सम्बन्धी कुनै पनि सोसियो इकोनोमिक अथवा सोसियो पोलिटिकल अथवा ल मेरो फिल्ड भएदेखि यतातिरको कुनै पनि कन्टेन्टहरूमा तपाईँलाई भिडियो चाहिएको छ भने कृपया कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई रिसर्चमा जस्तै साइटेसनदेखि लिएर कसरी अब तपाईँहरूले रिसर्चको आउटलाइनहरू कसरी क्रिएट गर्ने, कुनै रिसर्चको मेथोडोलोजी कसरी युज गर्ने, त्यसको हाइपोथेसिस अथवा अन्य कुनै पनि किसिमको समस्याहरू छ भने यसमा म रिसर्च गरेर कुनै पनि हेरेर तपाईँहरूलाई भोलिको दिनमा हेल्पफुल हुने गरी भिडियो ल्याउने नै छु। आजको लागि यति नै। कृपया मेरो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब अथवा सेयर गरिदिनु होला। हस्, धन्यवाद।